भनिन्छ नि, जब हिँड्दा हिँड्दै बाटोमा ठेस लाग्छ, ठेस लागेपछि हामी हिँड्न रोकिनुहुन्न। ठेस लाग्दै गर्छ, हामी हिँड्दै गर्नुपर्छ। यो क्रिस्चियनको परिचय हो। जीवनमा धेरै बाधा अनि यस्ता प्रकारका परिस्थिति आउँछन् जुन परिस्थितिले हामीलाई रोकिदिन्छ। हामी उकालो हिँड्दा हिँड्दै ओह्रालो आउँछ भन्न सकिन्न, जीवनमा ओह्रालो पनि आउँछ। समथर हिँड्दा हिँड्दै यो पनि भन्न सकिन्न जीवनमा उकालो आउँदै आउन्न भनेर, जीवनमा उकालो पनि आउनुपर्छ। यिनै बीचका हाम्रा जीवनका यथावत सङ्घर्षहरू हुन् जो हामीले पार गर्दै जानुपर्छ। जब हामी यी सङ्घर्षहरूलाई पार गर्दै जान्छौँ, जीवनमा हरेक प्रकारका दुःखलाई हामी महिमामा परिणत गर्छौँ अनि त्यो महान राज्यलाई एक दिन हामी देख्नेछौँ। यस्तै जीवनमा दुःख र सुख बीचको जिन्दगीलाई सङ्घर्षशीलसँगै आफू बढिरहेका एकजना प्रिय विश्वासी हुनुहुन्छ। उहाँसँग हामी यिनै विषयमा विशेष कुराकानी गर्नेछौँ आजको यस एपिसोडमा। त्योभन्दा पहिले यहाँहरू सबैलाई, जतिले हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई ख्रिस्ट येशूको नाममा प्रेमी जय मसीह, साथै नमस्कार। म पावलिम। आजका हाम्रो विशेष अतिथि हुनुहुन्छ अरुण लामा। उहाँलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ, साथै प्रेमी जय मसीह।
जय मसीह।
कस्तो हुनुहुन्छ?
एकदम ठिकै छु।
तपाईँको जीवनको वास्तविकता कहिले प्रभुलाई पाउनुभयो, कसरी प्रभुलाई पाउनुभयो, के छ छोटकरीमा?
मैले प्रभुलाई म एक यो दार्जिलिङ भन्ने जग्गामा चाहिँ कामको सिलसिलामा पुगेँ। जुन काम चाहिँ हामीले हाई टेन्सन लाइनको गर्नुपर्ने थियो, त्यो कामको सिलसिलामा हामी 200 जना नेपालीहरू थियौँ। अनि त्यो समयमा चाहिँ म त्यहाँ पुगेको बेलामा धेरै परिस्थितिहरू भयो, तर प्रभुले मलाई त्यो जग्गामा लगेर चुन्नु रहेछ। प्रभुले मलाई त्यो चुन्नुको लागि नै मलाई त्यहाँ पुर्याउनु भएको रहेछ। प्रभुले मलाई दियोस् 2007 सालमा चाहिँ मे महिनाको 11 तारिक मलाई प्रभुले उहाँको बोलावटमा बोलाउनु भयो। अनि त्यसरी मैले चाहिँ प्रभुलाई पाएको।
प्रभुले पाउनुभयो।
हजुर,
कस्तो थियो जीवन प्रभुलाई पाउनुभन्दा पहिले? अहिले त विश्वासी हुनुहुन्छ, विश्वासीको सुगन्ध त जहाँ कहीँ फैलिन्छ, अहिले पनि छ।
होइन, हजुर,
तर कसरी प्रभुलाई पाउनुभयो? जब तपाईँले ख्रिस्टलाई पाउनुभन्दा पहिले, ख्रिस्टलाई चिन्नुभन्दा पहिले कस्तो थियो जीवन, कसरी व्यतीत गर्नुभएको थियो ती दिनहरू, केही याद छ? जो कसैलाई भन्दा बित्तिकै प्रेरणा मिलोस्, उत्साह मिलोस्।
होइन, त्यतिखेरको जीवन भनेको जब प्रभुलाई नपाउँदाको जीवन भनेको त हाम्रो जीवन अर्थहीन जीवन थियो भनौँ न। अब कुनै पनि अर्थ थिएन त्यसमा चाहिँ। अब कसरी जिउने, हामी संसारमा कसरी जिइरहेको थियौँ भन्दा एकदमै अब हामीले प्रभुलाई नपाएपछि कस्तो हुन्छ नि, संसारमा बाँच्नको लागि चाहिँ विभिन्न कुरा गर्नुपर्छ। त्यो समय चाहिँ अब म चाहिँ एउटा राजनीतिक फिल्डबाट आएको भएको कारणले गर्दा मैले पनि राजनीति गरेँ 2 वर्ष लगभग। त्यो राजनीति गर्दै जाने क्रममा चाहिँ विभिन्न
यो तपाईँको कति वर्षको उमेरमा थियो राजनीतिमा आबद्ध भएको? कति वर्षको हुँदा राजनीति गर्न सुरु गर्नुभयो तपाईँले?
मैले लगभग 18 वर्षको उमेरमा मैले राजनीति सुरु गरेँ हो। राजनीति सुरु गर्दाखेरि त्योभन्दा पहिला मैले राजनीति त तपाईँको म 8 क्लासमा पढ्दा नै मैले राजनीतिको उसलाई चाहिँ भनौँ न, मलाई त्यसको हावाले भनौँ न, मलाई त्यो हावा चाहिँ लागिसकेको थियो। त्यसरी त्यहाँनिर सङ्गठन विस्तार हुन्थ्यो हाम्रो क्लासमा। त्यसरी गरेर म राजनीतिमा होमिन थालेको बिस्तारै बिस्तारै त्यसरी गरेर गएको। त्यसरी जाने क्रममा चाहिँ पछि चाहिँ मैले राजनीतिमै पुरै होमिएर काम गरेको चाहिँ 2 वर्ष गरेँ। 2 वर्ष गरेँ। जुन राजनीति गर्दाखेरि चाहिँ म उता हाम्रो महोत्तरी जिल्लाको चाहिँ म के अरे एउटा सङ्गठक भएर काम गरेको थिएँ विद्यार्थी सङ्गठनमा। त्यसरी गर्दाखेरि मलाई चाहिँ उहाँहरूले भनौँ न, उहाँ हाम्रो साथीहरू हुनुहुन्थ्यो, हाम्रो अब आदरणीय दाजु अहिले पनि हुनुहुन्छ, हाम्रो ज्योतिधर लामी दाजुले चाहिँ मलाई सपोर्ट गर्नुभएको थियो। भाइले तपाईँ यसरी हाम्रो जिल्ला सदस्यमा चाहिँ तपाईँको नाम पनि हामी राख्छौँ भन्ने कुरा। मैले चाहिँ भने म राजनीतिमा पद मलाई चाहिँदैन, मैले गर्नुपर्ने सहयोग राजनीतिलाई म गरिदिन्छु भनेर मैले त्यसरी राजनीति गर्दै थियौँ। त्यो अवस्थामा चाहिँ
2 वर्षमा राजनीति थाक्यो,
2 वर्षमा राजनीति थाक्नुको कारण छ, त्यहाँनिर पनि विभिन्न कुरा।
के थियो कारण त्यो बताउनुहोस्।
त्यो कारणमा चाहिँ कस्तो थियो भन्दाखेरि अब संसारमा चाहिँ के हुन्छ भने सबैभन्दा मेन कुरो चाहिँ अब मैले देखेको चाहिँ पैसाको कुराहरू हुन्छ। अनि कति जग्गामा अब पैसाहरू आउँछन्, पैसाहरूलाई सदुपयोग गर्न नजान्दाखेरि हामी त्यो अब त्यो पैसाले गर्दा चाहिँ के हुन्छ भने विवाद पार्टीभित्र नै विवाद हुन्छ, नहुने होइन, तर पार्टीलाई चलाउने मान्छे राम्रा छन्, तर के हुन्छ नि थोरै व्यक्ति स्वार्थमा चाहिँ डुबेको कारणले गर्दा त्यहाँ चाहिँ भयावह स्थिति सिर्जना हुन्छ। त्यो कारणले हामी चाहिँ त्यसलाई के अरे भनौँ न, अब मैले चाहिँ त्यो कुरा अपेक्षा गर्न नसकेको कारणले गर्दा म राजनीतिबाट ब्याक भएको हो।
उद्देश्य पैसा कमाउन लागि मात्र थियो,
उद्देश्य पैसा कमाउने भन्दा देश बनाउने कुरा हो उद्देश्य चाहिँ खास पार्टीको नीतिगत हिसाबमा भन्ने हो भने चाहिँ, तर व्यक्तिगत रूपमा पैसालाई मान्छेले हेऱ्यो, त्यो चाहिँ अलिक अप्ठ्यारो पक्ष हो त्यो चाहिँ।
तर व्यक्तिगत रूपमा चाहिँ पैसा क्रिस्चियन कसरी हुनुभयो? के कुराले प्रेरणा दियो तपाईँलाई क्रिस्चियन हुन? कसरी क्रिस्चियनमा परिवर्तन हुनुभयो र त्योभन्दा पहिले कुन धर्ममा आबद्ध हुनुहुन्थ्यो?
म क्रिस्चियनमा जानुभन्दा अगाडि चाहिँ मेरो बाबुबाजेले मान्दै आएको बुद्धिस्ट धर्म हो, बुद्धिस्ट धर्म हुनुहुन्थ्यो हामी थियौँ।
बुद्धिस्ट धर्ममा आबद्ध हुनुहुन्थ्यो।
अनि मेरो बाबा आमाले चाहिँ बुद्धिस्ट धर्मलाई अपनाएको हो र मैले त्यस्तो घरमा बुद्धिस्ट धर्मको विषयमा यो गरेको त्यो गरेको मलाई चाहिँ थाहा छैन। र पनि म चाहिँ कस्तो थिएँ भन्दा म चाहिँ हिन्दू धर्मको गणेशको पूजा चाहिँ बढी गर्थ्यो, व्रत बस्ने होइन, मङ्गलबारको दिन व्रत बस्ने अनि आफूले चाहेको कुरा माग्ने त्यस्तो थियो म चाहिँ।
के प्राप्तिका लागि धेरै व्रत बस्नुभयो?
मैले अब के प्राप्ति भन्दाखेरि आफ्नो सुस्वास्थ्यको लागि अनि हजुर अनि शान्ति पाओस् भन्ने आशामा चाहिँ म त्यसरी बस्थेँ।
सुस्वास्थ्यको लागि,
तर म जुन दिन व्रत बस्थेँ त्यही दिन घरमा झगडा हुन्थ्यो, त्यस्तो अवस्था थियो। अनि त्यो सिर्जना
शान्तिका लागि बसेको व्रत त्यही दिनै घरमै अशान्ति।
त्यही दिन घरमै अशान्ति हुन्थ्यो। अनि म चाहिँ त्यो कुराले एकदमै चिन्तित हुन्थेँ कि। अनि म लगभग मैले 6 महिना जति म हप्ताको व्रत बस्थेँ कि म 1 वर्ष लगभग बसेँ। मलाई थाहा छ 1 वर्ष म बसेँ, तर मबाट कुनै उपलब्धि होइन। किनकि त्यो चाहिँ के भन्दैन 108 हप्ता चाहिँ बस्नुपर्ने थियो कि, 108 हप्ता त्यो चाहिँ। अनि म त्यसरी बसेको, मैले अझ बढी पनि बसेँ होला अब हप्ताको हिसाब गर्दा त 1 वर्ष बस्दाखेरि, तर त्यसले कुनै पनि उपलब्धि गरेन क्या मेरो जीवनमा चाहिँ।
बिना उपलब्धि ती दिनहरू गए।
त्यो दिनहरू त्यतिकै उपलब्धविहीन गए। तर मान्छेको मनमा अशान्ति हुन्छ। अनि एउटा कुरा के छ भन्दाखेरि मेरो जीवनमा चाहिँ म राजनीति गर्दै गर्दा पनि मेरो जीवनमा एउटा चाहिँ के थियो भन्दा अशान्ति थियो कि मनमा। मलाई कस्तो अशान्ति थियो भन्दाखेरि म मर्छु, अब म मर्छु, मेरो सिर्फ त्यो मात्रै थियो मेरो अशान्तिको पलहरू चाहिँ एकदमै म मर्छु, अब म आज राति सुत्यो, म आज राति मर्छु, मेरो मनमा डर पैदा हुन्थ्यो, त्यस्तो थियो मेरो जीवन। अनि म एकदमै डरको, म चाहिँ मर्छु भन्ने पिर लाग्थ्यो कि अब म मर्छु भन्ने पिर लाग्थ्यो मलाई चाहिँ, त्यो खालका थिए मेरो जीवनमा चाहिँ डर थियो।
डर थियो,
तर मैले जुन बेला प्रभुलाई पाएँ, मैले जब प्रभुलाई पाएँ नि, त्यो दिनदेखि मलाई त्यो डर भनेको कस्तो हुन्छ थाहा छैन, यस्तो रहेछ। हो, कहिलेकाहीँ मान्छेको जीवन भएको कारणले आउन सक्छ त्यस्तो डर, तर प्रभुमा त्यो सामर्थ्य छ, प्रभुले त्यो हटाइदिनुहुन्छ।
डरहरू सबै गए।
हजुर,
के छ मेन प्रेरणाको स्रोत? जसरी ख्रीष्टलाई पछ्याउनु के छ प्रेरणा त्यस्तो खुब?
त्यो यस्तो हो। अब मैले प्रभुलाई पाउनु, मैले प्रभुलाई पछ्याउनुको प्रेरणा चाहिँ के छ भन्दाखेरि म जतिखेर अवस्थामा, जस्तो अवस्थामा बिग्रेको थिएँ, मेरो व्यवहारहरू बिग्रेको थिएँ, म तास खेल्ने मान्छे भनौँ न, म रक्सी जाँड त खाँदिनँ तर तास खेल्ने मान्छे, घरमा मैले अशान्ति पैदा गर्ने मान्छे म थिएँ। तर मलाई प्रभुले एउटा यस्तो कुरा, मैले जब राजनीति गर्दा म सत्यको पक्षमा गर्नुपर्छ राजनीति भन्ने मेरो चाहना हो, मेरो चाहना त्यो पनि थियो। तर के भयो भन्दाखेरि म त्यो जब राजनीतिबाट ब्याक भएँ, म जुन ठाउँमा काम गर्नुको सिलसिलामा दार्जिलिङमा पुगेँ, त्यहाँनिर जब मैले एउटा ट्र्याक्स पाएँ नि, त्यो मलाई दुईजना बहिनीले ट्र्याक्स बाँड्दै आएको थियो, त्यो बहिनीहरूले मलाई त्यो ट्र्याक्स दियो। त्यो ट्र्याक्समा लेखेको कुराले मलाई प्रेरणा पाएको। मेन चाहिँ बाटो सत्य र जीवन म नै हुँ, म बाहेक पिता कहाँ कोही पनि आउन सक्दैन। यूहन्ना 14:6 पदले चाहिँ मलाई त्यो कुराले प्रेरणा दियो। जुन कुरा मैले सत्य सत्य भनेको सत्य कहाँ छ त, मैले त्यो खोज्ने कोसिस गरेको हो। मैले खोज्दै जाने क्रममा मलाई चाहिँ प्रभुले के गर्नुभयो, मलाई त्यही भर्सले मेरो हृदयलाई टच गरेको कुरा हो। अनि यो प्रभुले मलाई कसरी चुन्नुभयो, मलाई त्यो भर्सको प्रेरणाद्वारा मैले प्रभुमा छु। हामीले पनि कुनै कुरालाई हामीले एकदम विश्वास गर्छौँ, तर यो विश्वास चाहिँ अटल विश्वास छ। जुन विश्वासले चाहिँ के गर्दैछ भने हामीले विश्वास गर्नुभन्दा पनि प्रभुले त्यो विश्वास हामीलाई दिलाउनु भएको छ कि ताकि हामीले उहाँलाई विश्वास गर्न सकौँ भन्ने हेतुले चाहिँ उहाँले त्यो विश्वास चाहिँ प्रभुले दिलाउनु भएको छ। अनि हामी त्यो विश्वास हामी गर्छौँ। त्यसैले त हामीलाई प्रभुले यो वर्षद्वारा, मलाई चाहिँ यो वर्षद्वारा प्रभुले मलाई आफ्नो तर्फमा ल्याउनु भयो। नभएदेखि मैले हरेक चिज गरेको हो नि त, मलाई थाहा छ नि मैले के के गरेँ भन्ने कुरा त, तर मलाई अरू चिजले किन विश्वास दिन सकेन त भन्दाखेरि प्रभुले चाहिँ त्यो कुरा मलाई विश्वास हालिदिनु भयो। प्रभुले चाहिँ विश्वास हालिदिएको कारण मैले विश्वास गर्न सकेको हो नि त। त्यो हो नि त मेन चाहिँ।
विश्वासका कारणले गर्दा क्रिस्चियन पनि हुनुभयो।
हजुर,
एउटा लामा घरानाबाट क्रिस्चियन हुँदाखेरि घरमा के कस्तो तपाईँलाई भयो? त क्रिस्चियन किन भइस्, के का लागि भइस्, प्रश्नमाथि प्रश्नहरू उठेनन्?
होइन यस्तो हुन्छ। तपाईँ एउटा कुरा म के भन्छु भन्दाखेरि हामी घरमा कस्तो हुन्छ भने तपाईँले टन्न रक्सी खाएर आउनुहोस् है, तपाईँले टन्न रक्सी खाएर आउनुहोस्, तपाईँलाई घरमा छिर्दाखेरि तपाईँले यसले बवाल गर्छ, यसले झगडा गर्छ तपाईँलाई त्यतिखेर केही भन्दैन। अनि भोलिपल्ट तपाईँ फ्रेस हुन्छ नि, बाबु तिमीले यस्तो गरेर आयो, यस्तो नगर भनेर मात्रै सम्झाउँछ। तर जब क्रिस्चियन भइन्छ नि, क्रिस्चियनमा त्यस्तो के छ मलाई त्यो थाहा छैन होइन, मान्छेले त्यो किन घृणा गरेको, मैले चाहिँ के देख्छु भने क्रिस्चियनले चाहिँ असल जीवनलाई, असल भनौँ खराब जीवनलाई असल जीवनमा परिवर्तित गरेर लग्दैछ भने, क्रिस्टले चाहिँ हामीलाई त्यसरी डोर्याउँदैछ भने मान्छेले चाहिँ के गर्दैछ भने हामीले पाएको कुरालाई किन पाइस्, कसरी पाइस्, यो कुरालाई खोज्नुभन्दा नि तँ क्रिस्चियन भइस्, तँ के अरे तँ चाहिँ क्रिस्चियन भइस्, तँ चाहिँ के अरे भनौँ न विदेशी धर्म मान्ने भन्ने कुरा टर्चरहरू त भइरहेको छ। यो एकदमै हो, यो रियालिटी कुरा हो। जो कसैले तपाईँले हाम्रो विश्वासी जीवनमा कतिपय विश्वासीहरू छन्, उहाँहरूलाई सोध्नुहोस्, यो कुरा उहाँहरूले एकदम ध्रुव, एकदमै आफूलाई एकदमै सत्यतामा प्रकट गरिदिन्छ के, उनीहरूले त्यो कुरा भनिदिनुहुन्छ। किन भन्दै गर्छ भन्दाखेरि उहाँहरूले चाहिँ उहाँले भोगेको त्यो क्रिस्चियन भएपछि भोगेको कुरा हो। खास गरी हामीले चाहिँ जीवन परिवर्तनको बाटो अहिले सबै भन्ने हो भने संसारमा अहिले धर्महरू धेरैवटा छन्, धर्महरू धेरैवटा छन्, तर क्रिस्चियन चाहिँ त्यो धर्म, क्रिस्चियनलाई चाहिँ मान्छेले धर्म भनेर भनिदिन्छ, क्रिस्चियन धर्म होइन। किनभने क्रिस्चियनले चाहिँ के गरेको छ भने क्रिस्टले चाहिँ हाम्रो जीवनलाई परिमार्जन गरिदिनु भएको छ, परिवर्तित गरिदिनु भएको छ, हामीलाई सही जग्गामा सही दिशामा ल्याउनु भएको छ। तर त्यो कुरालाई बुझ्दैन। किन हामीलाई फल्ना धर्म मानिस, चिल्ना धर्म मानिस, यो गरिस् त्यो गरिस् भनेर चाहिँ आउँछ। त्यो टर्चरहरू त भइरहेको हुन्छ, हामीलाई पेलिरहेको हुन्छ, घरको परिवारदेखि लिएर सबै भने छिमेकीले हामीलाई त्यो कुराले गरिरहेको हुन्छ। तर हामीलाई प्रभुले यस्तो सामर्थ्य दिनुभएको छ, परमेश्वरले जुन कुरा क्रुसमा गर्नुभयो नि प्रभुले, त्यो कुरा चाहिँ हाम्रो हृदयमा हालिदिनु भएको छ। हामी सहन सक्छौँ क्या। त्यही कुरा अरूलाई भन्ने हो भने नि सिधै गएर झगडा गर्छ, तर हामीलाई त्यो सामर्थ्य दिनु छ, तिमीहरू भनिराख, तिमीहरूलाई यो कुरा थाहा छैन, हामीले त्यो भन्न सक्छौँ उहाँहरूलाई कि हामी आफ्नो मनलाई पनि के गर्छौँ, सान्त्वना दिन सक्छौँ। प्रभुको प्रेम हो यो। प्रभुले भन्नुभएको छ त वचनमा सिधै भन्नुभएको छ, तिमीहरूलाई के अरे संसारमा गिल्ला हुन्छ, ठट्टा हुन्छ, तिमीले त्यसलाई ढाडस गर, मैले संसारलाई जितेको छु भन्नुभएको छ। हामीले त्यो कुरा त बुझ्नु पऱ्यो नि। तर मान्छेले के गर्छ, हामीले चाहिँ त्यो कुरालाई बुझ्दा बुझ्दै पनि कतिपय चाहिँ हामीले त्यो कुरा कति सक्दैनौँ सहनलाई, र पनि हामीले प्रार्थना गर्दै प्रभुमा चाहिँ हामी सत्यतामा हिँड्नुपर्छ भन्ने कुरालाई म बुझ्छु
कसैले केही भनेका कुराहरू स्मरण छन्? जतिखेर क्रिस्चियन हुनुभयो, साथी, घर परिवार, समाज, कसैले केही भनिदियो, के छ त्यस्तो? यद्यपि तपाईँ जुन कुरामा विश्वासमा लागिराख्नु भएको छ त्यो विश्वासमा अटल भइरहन के कुराले प्रेरणा गर्यो? यद्यपि मान्छेले भने के कुराले प्रेरणा दियो त्यस्तो?
है। यस्तो हो, मान्छेले भन्नलाई त सबैले भने भन्दा पनि सबैभन्दा मेन कुरा मेरो श्रीमती चाहिँ मैले प्रभु पाउनुभन्दा अघि पाएको हो, मैले विवाह गरेको, मेरो प्रेम विवाह हो। उहाँले एउटा कुरामा चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँलाई चाहिँ भनौँ न हामी 200 जना नेपालीमा म एकजनाले प्रभुलाई पाएको त्यो जग्गामा चाहिँ प्रभुलाई पाउँदाखेरि चाहिँ त्यहाँ विभिन्न कुराहरू भए। त्यहाँ मेरो साथीहरूबाट म अपेलित भएँ। जब मैले प्रभुलाई पाएँ, जब म साथीहरूबाट अपेलित भएँ। अनि धेरै कुराहरू छ त्यहाँको कुराहरू होइन, अब त्यो हाम्रो त्यहाँनिर विभिन्न घटनाहरू घटेर गयो, हामीले त्यहाँनिर दुःख पायौँ होइन, त्यो कुरा छँदैछ। मैले काम गरेको पैसा लगभग 6 महिनाको पैसा मैले अहिलेसम्म पाएको छुइनँ। त्यो मान्छे खुद कि मेरो आफ्नो नातामा पर्छ, उहाँले त्यो पैसा मैले पाइनँ। तर मेरो श्रीमतीले त्यो कुरा जब 200 जना उताबाट धेरैजना फर्के, तर म फर्किनँ। नफर्किँदाखेरि चाहिँ म चाहिँ किनभने पैसा कमाउनु, मेरो व्यापार बिग्रेर पैसा कमाउनुपर्छ भन्ने मेरो मनसायले म त्यहाँ बसेको। तर के गर्नुभयो भने मेरो श्रीमतीले मलाई फोन गर्दा चाहिँ मेरो चाहिँ सिम दुईवटा थियो, अनि एउटा सिम चाहिँ हाम्रै विश्वासी बहिनीले उहाँ मैले जुन ठाउँमा प्रभुलाई पाएको, जहाँ कि दार्जिलिङको बनस्पेक बेरसेवा प्रार्थना भन्छ, त्यहाँको एकजना हाम्रो बहिनी हुनुहुन्छ, उहाँले नै मलाई त्यो ट्र्याक्स दिनुभएको हो। अनि मैले त्यो दिँदाखेरि मेरो श्रीमतीले गाउँबाट फोन गर्दा उहाँको स्वर सुन्नुभएछ, अनि गाउँको मान्छेले चाहिँ म उहाँ विवाह गरेर बसेको छ भन्ने कुरा चाहिँ गर्नुभएछ। त्यो गर्दा चाहिँ अब मान्छेले प्रभुलाई पाएपछि हामीलाई त्यो एउटा के हो सतावट सुरु भयो। अनि मेरो श्रीमतीलाई त्यो कुरा भन्नुभएछ। मेरो श्रीमतीले मलाई भन्दै थियो, तपाईँले उहाँ बिहा गर्नुभएको छ अरे, उहीँ बस्न चाहनुभएको थियो अरे भनेर भन्नुभयो। त्यो अवस्थामा चाहिँ मैले चाहिँ उताबाट आउँदाखेरि बाइबल बोकेर आएको थिएँ। अनि मैले भनेँ मेरो श्रीमतीलाई, हो मैले विवाह चाहिँ गरेको हो, तर हेर यो बाइबल छ मसँग, अब मैले यहीसँग विवाह गरेको हो, मैले त्यसरी भनेर भने मेरो श्रीमतीलाई मैले सान्त्वना दिएँ। अब यसरी नै गएँ। तर उहाँले मेरो श्रीमतीले जे होस् त्यो कुरालाई बुझ्नु भएपछि मलाई टर्चर गर्नु भएन। अनि मैले भने मेरो श्रीमतीलाई, तिमीले यदि मलाई यो प्रभु पाउँदाखेरि तिमीले मलाई किचकिच गर्छौ भने तिमीलाई के लाग्छ, म तास खेलेको, रक्सी खाएको होइन, मैले दुनियाँ के अरे तहस नहस गरेको, तिमीलाई त्यो इच्छा लाग्छ भने त ठिकै छ, म प्रभुलाई छोड्न तयार छु भनेपछि मेरो श्रीमती होइन यसले राम्रो गर्छ भने त ठिकै छ भनेर चाहिँ उहाँले सपोर्ट गर्नुभयो। त्यतिखेर चाहिँ म एकदम ढुक्क भएँ। मेरो श्रीमती मैले भने तिमीलाई म कुनै कारणले पनि कर लाउँदिनँ प्रभुमा आउनको लागि चाहिँ, तर एक दिन मेरो प्रार्थनाले प्रभुले तिमीलाई चुनेको छ भने, प्रभुले प्रेम गरेको छ भने तिमी चाहिँ म कहाँ के अरे प्रभुमा तिमी आउँछौ र तिमी मेरो अझ राम्रो सङ्गी हुन्छौ भनेर मैले यसरी मेरो श्रीमतीलाई मैले सम्झाएको हो।
श्रीमती पछि हुनुभयो क्रिस्चियन?
पछि श्रीमती क्रिस्चियन हुनुभयो। त्यो चाहिँ 2067 साल असार महिनामा चाहिँ उसले प्रभुलाई ग्रहण गरेको हो। उसले प्रभुलाई
उहाँ क्रिस्चियन हुनुमा के छ तपाईँको त्यस्तो जीवनमा के परिवर्तन हुनुभयो जसले गर्दा श्रीमतीलाई पनि प्रेरणा मिलेछ कि तपाईँले जीवनमा के गर्नुभयो त्यस्तो?
होइन, त्यस्तो मेरो जीवनमा परिवर्तन हुनुको कारण छ।
के के परिवर्तन भयो?
मैले जुन कुरा गर्थ्यो त्यो कुरा मैले गरिनँ नि त। जस्तै कि मेरो जीवनमा परिवर्तन भएको कुरा, म एकदमै तासे मान्छे हो। म गाउँमा यति तास खेल्थेँ, उसले मलाई खोज्न आउँथ्यो म तास खेलेको ठाउँमा, उसले त्यो पीडा थियो। मैले जब म क्रिस्चियन भएँ मैले तास खेल्न छोडेँ, मेरो जीवनमा पहिलो परिवर्तनै त्यो। अनि उसले मलाई त्यो देख्यो। अनि मैले जुन कामहरू गर्थ्यो, मैले जसरी पहिला काम गर्थेन त्यो मैले मरिहत्ते गरेर उसलाई जब मैले विवाह गरेपछि मरिहत्ते गरेर मैले प्रभु पाएपछि झन् अझ बढी काम गर्न थालेँ उसले। अनि उसलाई मैले जब काठमाडौँमा ल्याएँ, काठमाडौँ राखेपछि उसले त्यो कुरालाई अझ प्रेरणामा उ गरेँ। मैले बाइबल पढेको, मैले प्रार्थना गरेको, उसलाई चाहिँ एकदमै भनौँ न आनन्दित हुँदो रहेछ। ऊ एक ठाउँमा बसेर उसले मलाई, ऊ क्रिस्चियन नभए पनि उसले त्यसरी चाहिँ मलाई सपोर्ट गरिरहेको कुरा मैले याद गरेको छु। त्यो चाहिँ कुरा हो। अनि अर्को कुरा, जब उसले मलाई चाहिँ के भन्यो भन्दाखेरि उसले के अरे मेरो ठुलो छोरी चाहिँ, ठुलो छोरीले मलाई, मेरो छोरी त्यतिखेर 6 वर्षको थियो ठुलो छोरी, अनि उसले मलाई भन्थ्यो बाबा म पनि चर्च जान्छु भनेर भन्थ्यो कि। अनि मैले भने जबसम्म तिम्रो मम्मी जाँदैन तबसम्म म तिमीलाई लान सक्दिनँ, किनकि तिमी सानो छौ, मैले तिमीलाई राख्न सक्दिनँ भनेको। नानीले एकदम जिद्दी गरे। धेरै हप्तापछि चाहिँ जिद्दी गरेपछि ऊ पनि चर्च जाने भयो। मैले लिएर गएँ हाम्रो यहाँ बुद्धनगरमा, काठमाडौँ बुद्धनगरमा हाम्रो के अरे यो कनान प्रार्थना भन्छ, त्यहाँनिर लगेपछि चाहिँ उसलाई एउटा गीतले चाहिँ एकदमै भनौँ न टच गरेको रहेछ। त्यो दिन त्यो भजन गाइरहेको थियो, त्यो भजन चाहिँ तिम्रो हाम्रो जीवनमा दुई दिन हो भन्ने भजन गाउनुभएको थियो। यो भजनले चाहिँ मान्छेको हृदयलाई टच गर्छ। साँच्चै संसारमा हाम्रो जीवन केही पनि होइन, हामीले केही पनि गर्न सक्दैनौँ, तर हाम्रो परमेश्वरले यति दामी काम गर्नुभएको छ, हाम्रो जीवनलाई परिवर्तित गरेर उहाँको काममा लाउन चाहनुहुन्छ क्या। खुसीको कुरा चाहिँ त्यो हो, हामीलाई चाहिँ उहाँको काममा लाउन चाहनुहुन्छ। तर यहाँ के छ भन्दाखेरि हाम्रो जीवनको भरोसा नभएको कारणले गर्दा हामीले पाउने कुरा, जुन हामीले संसारबाट अपेक्षा गरेको कुराहरू हामीले कहिले पनि पाउन सक्दैन, किनकि सबैभन्दा मेन कुरा त संसारै दुष्टको हातमा दिएको छ भनेर वचनले भन्दैछ। भनेपछि हामी कसरी जिउन सक्छौँ? त्यो कारणले गर्दा हामीलाई आड भरोसा प्रभुमा नै राख्नुपर्ने। हामीले प्रभुलाई पाएपछि चाहिँ प्रभुलाई जब हामी पाउँछौँ तब प्रभुले के गर्नुहुन्छ, हामीलाई चाहिँ उहाँको भरोसामा, उहाँको विश्वासमा अटल बनाउनुहुन्छ। त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भयो। त्यो चाहिँ दुर्घटना सहनु परेको छ, त्यो विपत्तिलाई सहनु परेको छ। जुन विपत्ति यस्तो विपत्ति हो, हामीलाई धेरैले लान्छना लाए, धेरैले धेरैवटा कुरा गरे, कसैले पास्टरले ढोका लायो भनेर भन्यो। हाम्रो जुन विगत समयमा 2072 साल 12 गते, वैशाख 12 गते जुन भुइँचालो गयो, हामी 7 तलेमा, हामी छैटौँ तलामा हामी सङ्गति गर्दै थियौँ। शनिबारको दिन थियो, आराधना उपासनाको सेवा थियो। त्यहाँनिर हामीले त्यहाँनिर हामी सङ्गति गर्दै थियौँ। त्यो सङ्गतिमा चाहिँ हामीले यस्तो, मैले चाहिँ त्यो दिनको अवस्थालाई देखेँ। त्यो अवस्थालाई देख्दा चाहिँ मैले यस्तो भनौँ न, त्यो परिस्थितिमा चाहिँ मैले त्यो भजन गाएको मलाई अहिलेसम्म थाहा छैन। त्यो भजन त्यहाँनिर गाएको छ। त्यो चाहिँ ठुलो सियोनको 67 नम्बर भजन हो। अनि त्यो भजन चाहिँ त्यो दिन गायो। अनि हाम्रो चाहिँ एकजना दाजु हुनुहुन्थ्यो, लाल दाजु भन्ने, अहिले ब्रुनाईमा हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँले चाहिँ त्यो भजन चाहिँ त्यो उहाँले चाहिँ त्यतिखेर आराधनाको वचन दिनुभएको थियो, जुन चाहिँ भजन सङ्ग्रह 29 अध्यायको 3 पद। त्यो वचनले चाहिँ के गर्नुभयो भन्दाखेरि हामीले त्यही वचनको आधारमा हामीले धन्यवाद चढाउँदै थियौँ त्यो दिन चाहिँ। अनि त्यो दिन चाहिँ यस्तो भयो, जुन भुइँचालो गयो नि, त्यो भुइँचालो चाहिँ यस्तो अवस्थामा गयो, हामी छैठौँ तलामा थियौँ। अनि यस्तो आवाज आयो कि गुडुङ्ग गऱ्यो, त्यो घरै पुरा होइन थरर काम्यो। कामेपछि त्यो घर चाहिँ कस्तो थियो भने अगाडिपट्टि चाहिँ खाली जग्गा थियो, अनि उत्तर साइडपट्टि खाली जग्गा थियो। अनि त्यो खाली जग्गामा चाहिँ के थियो, पश्चिमपट्टि चाहिँ त्यो साइडको पश्चिमपट्टि चाहिँ फेरि एउटा सानो घर थियो। त्यो घर चाहिँ पूर्व गयो, त्यसपछि त्यो हल्लिन थालेपछि पूर्व गयो, अनि पश्चिम गयो, अनि घर सिधा भयो। त्यो अवस्थामा चाहिँ मैले चाहिँ सोचेको थिएँ म पनि भाग्नु पर्ला भन्ने चाहिँ मैले पनि सोचेको थिएँ। तर प्रभुले मलाई चाहिँ एउटा आवाज दिनुभयो, नभाग भनेर भन्नुभयो। त्यो दिन मेरो परिवारहरू कोही पनि जानुभएको थिएन। त्यतिखेर चाहिँ म जब उहाँ त्यो भुइँचालोमा म चाहिँ त्यतिखेर म ढोका समाती बसेको थिएँ। जुन ढोका समात्दै गर्दाखेरि हाम्रो एकजना भेनाजु हुनुहुन्थ्यो, टोयलेटभित्र हुँदो रहेछ, एकजना दिदी हुनुहुन्थ्यो अगाडि, मेरो अगाडि ठ्याक्कै, अनि एकजना दिदी फेरि मैसँगै त्यो ढोका समातेको, अर्को भाइ त्यो जुत्ता ऱ्याकमा जुत्ता निकाल्दै गरेको अवस्थामा थियो। त्यो घर तर रुख हामीले जङ्गलमा गएर अथवा हाम्रो गाउँघरमा रुख ढाल्दाखेरि बिस्तारै ढाल्छ नि काटेर, त्यसो भएर ढल्यो त्यो रुख, त्यो घर चाहिँ ढल्यो। ढल्दाखेरि चाहिँ हामी त्यहाँनिर भनौँ न हामी लगभग 28 जना त्यति त्यो घर ढलिसकेपछि हाम्रो 28 जना प्रियहरूले चाहिँ दुईजनाले चाहिँ तपाईँको यो भुइँचालोपछि उहाँले चाहिँ आफ्नो प्रभुले लानुभयो उपचारकै क्रममा उहाँहरूलाई चाहिँ दुईजनालाई चाहिँ, अनि 26 जना चाहिँ स्पोर्ट डेथ हुनुभएको।
उपचारका क्रम।
त्यतिखेर चाहिँ म याद गर्छु, हामीले के गुमायौँ, हामीले के गुमायौँ भन्ने कुरा चाहिँ कसैलाई पनि चाह छैन। के गर्छ भने हामीले के गुमायौँ भन्दा मलाई भुइँचालोले यस्तो गर्यो, मलाई प्रभुको घरमा सेवामा गएको यस्तो भयो, कतिको मनमा थियो, कतिले मेरो कानमा भन्थ्यो, कतिले त हाम्रै विश्वासी नै कमजोरी हुन्छ। अनि आज चाहिँ तपाईँले त्यो के अरे सेवामा जानुपर्ने भनेर पनि कुरा गरेको मैले मेरो यो कानले सुनेको छु। किनकि त्यतिखेर सबैलाई त घाइते भएको थियो, सबैजना त परिवारमा बितेको अर्को चाहिँ कस्तो चिन्ता होला होइन, शरीरमा छोडिएको छ, पिर त हुन्छ नि। प्रभुले हामीलाई स्वर्गमा एक ठाउँ मिलाउनुहुन्छ, तर शरीरमा छोड्यो भने त हामीलाई त चोट त लागेको हुन्छ। त्यस्तो अवस्थामा थियौँ। तर मसँगै त्यो भुइँचालो जानु 2 दिन अगाडि चाहिँ हाम्रो एकजना यहुन्ना दाजु हुनुहुन्थ्यो, यहुन्ना गुरुङ, अनि हामी उहाँ म उहाँको श्रीमती सँगै खाना खाएको। अब भन्नुहोस् न, हामीले के गुमायौँ? हामीले आफ्नो मित्रतालाई हामीले गुमाइ पठायौँ, हाम्रो आफ्नो आफन्तलाई गुमायौँ। मेरो नजिकको परिवारको नभए तापनि उहाँहरू के हुनुहुन्थ्यो भन्दा परमेश्वरले आफ्नै रगतले दाम तिरेर किन्नु भएको जनहरू थियौँ हामी। त्यहाँनिर त्यो अवस्थामा चाहिँ प्रभुले उहाँहरूलाई लानुभयो। त्यतिखेरको पीडा भनेको भयानक पीडा हो। हामीले त्यो कुरालाई एकदमै स्मरण गर्न सक्दैन। मलाई कहिलेकाहीँ यस्तो लाग्छ, सँगै बसेको साथी मसँग छैन। मैले के बुझेँ भन्दाखेरि त्यतिखेर चाहिँ त्यो अवस्थामा चाहिँ वचनमा भन्छ, प्रभुको आगमनमा चाहिँ एकजना उठाइनेछ, अर्को छोडिनेछ, हैन? एकजना सुतेको ठाउँमा एउटा छोडिन्छ, अर्को उठाइन्छ, जाँतो पिट्दै गएर एउटा छोडिन्छ, अर्को उठाइन्छ भनेर भनेको छ। त्यो मैले त्यो वचनलाई चाहिँ अनुभव गर्ने मौका पाएँ। त्यो घटना चाहिँ भयावह घटना हो, किनभने
अनि तपाईँ घाइतेमा पुग्नुभयो या कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यतिखेर?
होइन म एकदमै म पनि घाइते थिएँ। मेरो टाउको फुटेको थियो, यहाँ यो साइडमा चोट लागेको थियो, यो यहाँनिर अहिले पनि मेरो यहाँनिर टाँका हानेको डाम छ, मेरो यो हात भाँचिएको हो, अनि यो खुट्टा पुरै निलो थियो, पुरै निलो अवस्थामा थियो। तर प्रभुको दया हो, हाम्रो प्रियहरूले चाहिँ मलाई जस म नाम लिन चाहन्छु हाम्रो मन्जु आन्टीलाई, जो हाम्रो अहिले हाम्रो गोविन्द अङ्कलको श्रीमती हुनुहुन्छ। हाम्रो गोविन्द अङ्कल अहिले कनानमा उहाँ चाहिँ जिम्मेवारीको रूपमा काम गर्नुहुन्छ। उहाँले चाहिँ उहाँको श्रीमतीलाई चाहिँ मेरो त्यो उहाँहरू भिजिटमा आउँदा मेरो यो देखेर चाहिँ उहाँले मलाई एउटा भनौँ न आइडिया भनौँ न एउटा ज्ञान दिनुभयो। उहाँले चाहिँ भाइले चाहिँ आइसमा सेक्नु यो सबै जान्छ भनेर भन्यो। किनभने मेरो डक्टरले चाहिँ के भन्नु खुट्टा काट्नुपर्छ भनेको थियो, त्यो गएन भने खुट्टा काट्नुपर्छ भन्ने भन्नुभएको थियो। तर प्रभुको दया, प्रभुले प्रभुको जनलाई पठाएर मलाई यो काम मेरो यो चाहिँ यो सबै खुट्टाको ठिक भयो। अनि अर्को कुरा मेरो के भयो भन्दाखेरि मेरो व्यक्तिगत त्यहाँ चाहिँ मेरो ट्याक्सी थियो तल राखेको, त्यो घर पल्टिँदा मेरो ट्याक्सी पनि किचेर गयो। हुन त मलाई सरकारबाट केही पनि अनुदान पाएन, मैले सरकारबाट पाउने अपेक्षा पनि गरेन, किनभने त्यतिखेर सबै स्थिति त्यस्तै थियो। सरकारले त अब जति सक्दो होइन, अब सरकारलाई के विरोध गर्नु, सरकारले आफ्नो ठाउँबाट त्यो गरेको छ। अब हामीले चाहिँ धेरै दुःख पायौँ होइन। अनि त्यो मेरो गाडी किच्यो, मलाई गाडीको केही पनि पाएन, मैले त्यो गाडीको इन्जिन लगेँ। अनि मेरो टायर, त्यो गाडीको टायर चारवटा टायर थियो, एउटा टायर पनि कसले चोरिदिएछ। अनि त्यो मसँग त्यो चारवटा टायरमा पनि एउटा टायर काम नलाग्ने रहेछ, पड्केको रहेछ। अनि दुईवटा टायर चाहिँ मैले त्यो दुईवटा टायर चाहिँ मैले त्यो दुईवटा टायर इन्जिन लिएर चाहिँ मैले ग्यारेजमा लगेँ। अनि बडी अर्को बडी ल्याएर त्यो बडी हालेर मैले लगभग 3 वर्ष चलाएँ त्यो गाडी। अहिले पनि म ट्याक्सी पेसामै हो, किनभने मलाई प्रभुले सहायता गर्नुभएको छ।
यत्रो महामारी के भन्नुहुन्छ अब?
होइन, म चाहिँ के भन्छु भने म प्रभुलाई धन्यवाद दिन्छु। किन भन्दाखेरि जसलाई उहाँले लानुभयो हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। हामीलाई प्रभुले यहाँ पृथ्वीमा राख्नुभयो, संसारमा छोड्नु भएको छ, प्रभुलाई धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि हाम्रो सेवा पुरा नभएको कारणले गर्दा प्रभुले यहाँ छोड्नु भएको हो। म त्यो अनुभव गर्छु। त्यतिखेर म जब त्यो पीडामा थिएँ, जुन पीडामा म भइरहेको थिएँ, मलाई प्रभुले एउटा वचन दिनुभएको छ। मलाई प्रभुले त्यो वचनले मलाई इन्करेज गरेको छ। पाएको वचनले प्रेरितको किताबबाट पाएको वचन, जुन वचन चाहिँ उहाँले चाहिँ तिम्रो अन्य जातिको निम्ति चाहिँ ज्योति हो भनेर चाहिँ त्यहाँनिर भन्नुभएको छ। त्यो वचनलाई चाहिँ मैले एकदमै कोट गरेको छु। मलाई थाहा छ त्यसले चाहिँ मलाई इन्करेज गरेको छ त्यो वचनले चाहिँ। अनि मैले त्यो कुरालाई एकदमै अनुभवमा ल्याएँ, मैले त्यो कुरालाई जान्ने मौका पाएँ, त्यस्तो कुरा हो। अनि मैले जुन चोटहरू पाइरहेको छ अनि त्यतिखेर चाहिँ मैले यो कुरा पनि सोचिरहेको थिएँ, अब हामी भुइँचालोमा पऱ्यौँ, अनि भुइँचालोमा परेपछि हामीले सेवा चाहिँ कहाँ गर्ने होला भन्ने कुरा भइरहेको थियो। र प्रभुको दया भयो, हामीलाई चाहिँ हाम्रो एकजना दिदी हुनुहुन्छ, जबिता दिदी, हाम्रो सम्मा दाजु अहिले युकेमा हुनुहुन्छ, उहाँ युकेमा घर छ उहाँहरूको। अनि उहाँहरूको जग्गा चाहिँ तेन्जिङ चोकमा थियो। त्यो जग्गा चाहिँ हामीलाई 5 वर्षको लागि उहाँले दिनुभएको थियो। हामीले त्यसको दोस्रो हप्ता, पहिलो हप्ता चाहिँ भुइँचालो गयो, दोस्रो हप्ता चाहिँ हामीले के गर्यौँ, त्यहाँनिर हामीले सेवा सुरु गरिहाल्यौँ। सेवा सुरु गर्ने क्रममा मलाई चाहिँ रूपस दाजुले भन्नुभयो, हाम्रो कनानको रूपस दाजुले भन्नुभयो मलाई, उहाँ चाहिँ आएर उहाँ चाहिँ भिजिटमा आउनु हुँदाखेरि भाइ सेवा त नजिकै सुरै हुँदैछ भन्नुभयो। म चाहिँ यहाँनिर तेन्जिङ चोकभन्दा अलिकति पर रामिटी भन्ने जग्गामा बस्थ्यो। अनि त्यो जग्गामा बस्दा चाहिँ अनि उहाँले आएर भिजिटमा त्यसो भन्नुभयो। मैले त्यो कुरालाई अनि हो र दाजु भनेर भने, अनि हो नि भाइ यो शनिबार सेवा हुन्छ भन्नु भने मलाई उहाँले शुक्रबार यो कुरा गर्नुभएको। अनि म खुट्टामा चोट लागेको थियो, खुट्टा घिसार्दै अनि हात झुन्ड्याएर मेरो ठुलो छोरीले बाइबल बोकिदियो। ठुलो छोरी म चाहिँ सेवामा आएँ। आउँदै गरेको छिमेकीहरूले एउटा एउटा प्रश्न गर्छन् हामी विश्वासीलाई, त्यो चाहिँ एउटा के टोकासो गर्छ क्या। अनि के भन्यो भन्दाखेरि भाइ तपाईँ कहाँ हिँड्नु भएको भने, अनि म त भुइँचालोमा के अरे हामी त सेवामा हिँडेको, चर्च जान लागेको भनेर भनेको।
यस्तो भएर नि तपाईँ चर्च जाँदै हुनुहुन्छ भनेर भन्नुभयो। अनि मलाई के भएको छ, मलाई यो भएको त सबै भुइँचालोले हो, सात तले घर ढल्यो, म सात तले घरमा परेको हो, अनि मलाई यो परेको हो, म अब मलाई त केही पनि भएको छैन, अब चोट लागेको छ त चर्च नजानु, म त प्रभुले मलाई त बचाउनु भएको छ, म त प्रभुको घरमा जान्छु भनेर आएँ। त्यो दिन हाम्रो दानियल अङ्कल आउनुभएको थियो, हाम्रो दानियल राई उहाँको कालिम्पोङबाट, अनि उहाँले वचनहरू दिनुभएको थियो। त्यो दिन मैले पनि आराधना, मैले पनि धन्यवाद दिएँ प्रभुलाई। एकदमै अब सम्झना हुन्छ, अब प्रियहरू छुटेको छ, प्रियहरू शरीरमा छुट्यो, तर हामी उहाँलाई एक दिन भेट्छौँ। हामीलाई त्यो चाहिँ प्रभुले दिनुभएको समय छ। हामी चाहिँ प्रभु एक दिन हामी उहाँ प्रभुसँग गएर हामी उहाँसँग भेट गर्छौँ स्वर्गमा चाहिँ।
अब हामी लगभग लगभग आजको हामी संवादको अन्तिम अन्तिमतिर छौँ। जीवनमा के अनुभव गर्नुभयो, धेरै प्रकारको अनुभवमा जानु पर्यो, धेरै अनुभव पनि गर्नुभयो। अब आम मानिस जसले हामीलाई निहार्दै हुनुहुन्छ, जसले हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, यस्तो हामी चाहिँ के भन्छौँ भन्दाखेरि मैले प्रभु जुन प्रभुलाई पाएको छौँ त्यो प्रभुलाई तपाईँहरूले पनि पाउनुहोस्, अनुभव गर्नुहोस्। किन भन्दाखेरि कतिले के भनिदिन्छ भने उनीहरू चर्चभित्र आउँछन्, बाइबल पनि पढ्छन्, बाइबलको कुरालाई बुझिएको हुँदैनन्। उनीहरूले के भन्छन् भने ए क्रिस्चियन यस्तो हुन्छ भनेर गइदिन्छ। तर त्यो होइन, हामीले जुन फललाई देखेका छौँ त्यो फल टिपेर नखाएसम्म हुँदैन, किनभने हामीले स्वादै थाहा पाउँदैन।
त्यसको स्वादै थाहा पाइने।
त्यसैले हामीले त्यो फल चाहिँ टिपेर खाने कोसिस गर्नुपर्छ। फल टिपेर खाएपछि के हुन्छ, त्यसको टेस्ट थाहा हुन्छ, अनि मात्रै के हुन्छ, आहा यसको मिठास यहाँ रहेछ भनेर हामीले थाहा गर्न सक्छौँ। तर मान्छेले त्यो कुरालाई हेर्दैन, विभिन्न कुरा गरिरहेका हुन्छन्। तर म के भन्छु भने तपाईँहरू पनि प्रभुमा आउनुहोस्, प्रभुलाई चिन्नुहोस्, प्रभुले तपाईँलाई के दिँदैछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ। हामीलाई यस्तो प्रेम गर्नुभएको छ जुन प्रेम चाहिँ हाम्रो बाबा आमा दाजु भाइ इष्टमित्र आफ्नै श्रीमतीले पनि गर्न सकेको छैन, त्यो प्रेम चाहिँ प्रभुले हामीलाई गर्नुभएको छ। त्यो चाहिँ आगाप्य प्रेम हो, ताकि उहाँले छोड्नुहुन्न। हामीलाई संसारमा प्रेम गरिरहेको छ, हामीलाई स्वर्गसम्म उहाँले प्रेम गर्दै हुनुहुन्छ। त्यो कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। त्यसरी चाहिँ म यो सन्देश दिन चाहन्छु, प्रभुमा आउनुहोस्। हामीले जस्तो सुकै पीडा भोग्नु परे तापनि प्रभुले सान्त्वना र शान्ति र आनन्दले भरिदिनुहुन्छ, प्रेममा डोर्याउनुहुन्छ। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ। त्यो चाहिँ कुरा हो। म चाहिँ यही कुरा भन्छु उहाँहरूलाई।
धन्यवाद, समय निकालिदिनु भयो। छोटो समयमा यहाँसँग बसेर यसरी भलाकुसाली अनि केही जीवनका अनुभवहरू सुनाउने मौका दिनुभयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यो एपिसोडमा तपाईँले थोरै समय मलाई यो इन्टरभ्यू क्रममा तपाईँले मलाई स्वागत गर्नुभएको लागि तपाईँलाई धन्यवाद।
आज हामीले केही विशेष कुराकानी गऱ्यौँ, यहाँहरूलाई मन पर्यो, जीवनमा केही प्रेरणा मिल्यो। यद्यपि अझै पनि धेरैलाई प्रेरणा मिल्नेछ, कृपया तपाईँहरूले सेयर गरिदिनुहोस् ताकि यहाँहरूले एउटा गरेको सेयरद्वारा धेरैलाई प्रेरणा, उत्साह र ढाडस मिलोस्। अब आजको हामी कार्यक्रमको अन्तिम अन्तिम तर्फ छौँ। यहाँहरूले जतिले हेर्नुभयो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नभुल्नुहोला। जस्तो सुझाव, सल्लाह र आफ्नो अमूल्य प्रतिक्रिया दिन तलको कमेन्ट बक्समा लेखिदिनुहोला। र आजको यो बसाइलाई यहीँ अन्त्य गर्छौँ र अर्को एपिसोडमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। प्रेमी जेम्से।
जी।